सिन्डिकेटको सवालमा जुन जोडेर हाम्रो सडक तर्फका नभनौँ, यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराईजीलाई मन्त्रालयमा हामीले बोलाएका छौँ। त्यो उहाँलाई हामीले डिस्टर्ब गर्ने गरी उहाँले धेरै नराम्रो काम गर्नुभएको हुनाले त्यो गरी त्यो हामीले ल्याएका छैनौँ। उहाँले हिजो सिन्डिकेटमा पनि हामीलाई सहयोग गरेकै हो, नगरेको होइन। तर त्यो सिन्डिकेट एजेन्डा कति बेला आयो, मैले एक दुई ठाउँमा सुने, त्यो उहाँको एजेन्डा त्यस्तो होइन। उहाँ करिब 2 वर्षदेखि 18-20 महिनादेखि उहाँ त्यहाँ काम गरिरहनु भएको थियो। आइजी डिजी, आइजी महानिर्देशक 18 महिनामा उहाँलाई कहिले पनि सिन्डिकेटको कुरा याद आएन। जब म मन्त्री पदमा बहाल भइसकेँ त्यसको ठिक 15 दिन पछाडि जुन सरकारको निर्देशन थियो, जुन मेरो निर्देशन थियो, त्यस अनुरूप सिण्डिकेट हटाउने प्रक्रिया अगाडि बढ्यो। हिजोको सरकारहरूले गरेको थियो, तर यो सरकारले गरेको छैन। हामीले कर्मचारीलाई, कर्मचारी कुन विचारले, उहाँ कुन विचारसँग सहमत हुनुहुन्छ त्यो हामीले हेर्दैनौँ। हामी कर्मचारीहरूको, राष्ट्रसेवकहरूको कार्यक्षमता हेर्छौँ, उसको राजनीतिक चरित्र हामी हेर्दैनौँ। त्यस कारणले हामीले अहिलेसम्म कुनै पनि प्रकारको भेदभाव गरेका छैनौँ। र जहाँसम्म नीति र कार्यक्रमको कुरा छ, हामीले जे भनेका छौँ 5 सालभित्रमा गर्छौँ, त्यो हामी गरेर देखाउँछौँ।